प्रस्तुत छ 2076 साल माघ महिनाको 26 गते आइतबारको राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। लाइक र सेयर गरेर हामीलाई थप हौसला हजुरहरूले प्रदान गरिदिनुहुनेछ, यो अनुरोध म हजुरहरूलाई गर्न चाहन्छु। र जहिले राशिफल हजुरहरू हेर्नुहुन्छ, हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि हजुरहरूले थिच्नुहोला। त्यति गर्नुभयो भने हामीले लिएर आएका प्रस्तुतिहरू हजुरहरूले स्वतः प्राप्त गर्न सक्नुहुन्छ सबैभन्दा पहिला। आउनुहोस् अब राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल माघ महिनाको 26 गते आइतबार, तदनुसार इसाबीय सन् 2020 फेब्रुअरी महिनाको 9 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष पूर्णिमा तिथि दिउँसोको 1:30 मिनटसम्म, त्यस पछाडि परेवा। अश्लेषा नक्षत्र रातिको 8:48 मिनटसम्म, त्यस पछाडि मघा सौभाग्य योग बेलुकाको 6:30 मिनटसम्म, त्यस पछाडि शोभना योग रहनेछ। भवकरण दिउँसोको 1:29 मिनटसम्म, त्यस पछाडि बालवकरण रातिको 12:32 मिनटसम्म, अन्तिममा कौलवकरण। कर्कट राशिमा चन्द्रमा रातिको 8:48 मिनटसम्म, त्यस पछाडि सिंह राशिमा, मकर राशिमा सूर्य, बृहस्पति धनु राशिमा आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज राति 8:48 मिनटभित्र जन्मने बच्चाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बच्चाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:48 मिनटमा, सूर्यास्त बेलुकाको 5:49 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा श्री स्वस्थानी व्रत समाप्ति हुने दिन रहेको छ। माघ स्नान समाप्ति, माघ यात्रा, झापामा किचक बदमेला लाग्ने दिन रहेको छ। सिपुनी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:24 मिनटदेखि बेलुकाको 5:46 मिनटसम्म काल उत्तर दिशामा। उद्वेग बेला बिहानको 6:48 मिनटदेखि बिहानको 8:12 मिनटसम्म, काल बेला दिउँसोको 12:18 मिनटदेखि दिउँसोको 1:40 मिनटसम्म, रोग उद्वेग बेला दिउँसोको 3:02 मिनटदेखि बेलुकाको 5:46 मिनटसम्म रहनेछ। यो समयमा नयाँ कामको थालनी नगर्नु राम्रो हुन्छ, नयाँ ठाउँको यात्रा पनि नगरेको राम्रो हुन्छ। यदि यही समयमा हजुरले नयाँ कामको थालनी गर्नु छ, नयाँ ठाउँको यात्रा गर्नु छ भने दोष शान्तिका लागि घिउ खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:12 मिनटदेखि दिउँसोको 12:18 मिनटसम्म, शुभ बेला दिउँसोको 1:40 मिनटदेखि दिउँसोको 3:02 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी गर्न सकिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, यो अनुरोध म गर्न चाहन्छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पहिला आजको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। कर्कट राशिमा चन्द्रमा लग्नमा रहनेछ भने चन्द्रमादेखि पञ्चम भावमा मङ्गल वृश्चिक राशिमा रहनेछ। चन्द्रमादेखि षष्ठम भावमा धनुराशिमा बृहस्पति, शनि र केतु, चन्द्रमादेखि सप्तम भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि अष्टम भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि नवम भावमा मीन राशिमा शुक्र, चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्छन्, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे, चोला, लिलु, लेलो। यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज थोरै अर्थभावले मन पिरोल्न सक्ने सम्भावना रहेको छ। आर्थिक रूपमा अलिकति कमजोर बनिन्छ कि भन्ने खालको दिन हो अनि खराब ठाउँमा धन खर्च हुन सक्छ। थोरै सजग भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। अधुरा काममा पहिलेकै समस्याहरू दोहोरिरहन सक्छ। काममा खट्ने दिन चाहिँ हो, तर पूर्ण उपलब्धि नहोला। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने हुन सक्छ। मेहनतले स्थितिमा सकारात्मक सुधार दिनको अन्त्यमा मात्र ल्याउन सक्छ। स्वास्थ्य कमजोर रहनेछ। खानपानमा सजग रहनुहोला। सोचेको उपलब्धि तत्काल नपाइँदा थोरै खिन्नता बोध उत्पन्न हुन सक्छ। विवादास्पद जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन सक्छ। विवादमा आफ्नो पकड हुँदैन। कुनै पनि छलफल आदिमा सहभागी बन्दै गर्दा आफूले बोलेका कुराहरू लागू हुँदैन। कामको चाप बढ्न सक्छ अनि शरीरमा समेत कमजोरीको अनुभूति आफूमा हुन सक्ने दिन रहेको छ। सतर्क भएर काममा अगाडि बढ्नुपर्ने दिन हो भने पारिवारिक वातावरणमा पनि पूर्ण सुधार आउँदैन कि भन्ने खालको दिन रहेको छ। आफूले बोलिन्छ राम्रो, अरूले नराम्रो सुन्छन्। घर परिवारमा खुसीको वातावरण ल्याउने प्रयास गरे तापनि त्यो असफल हुन सक्छ। बन्धुबान्धव र छरछिमेकीले काममा पूर्ण साथ र सहयोग पुर्याउन सक्दैनन्। धेरै बिन्ती भाव बिसाउनु पर्ने दिन रहेको छ। प्रतिस्पर्धाबाट कम मात्र फाइदा उठाउन सक्छ। प्रतिस्पर्धीहरू हाबी हुन सक्ने दिन ज्यादा रहेको छ। वैदेशिक क्षेत्रबाट भने सामान्य उपलब्धि लिन सक्नुहुन्छ। इष्टमित्र र नातेदारका माझमा सुमधुर सम्बन्ध कायम राख्ने प्रयास असफल हुन सक्छ। बेलुकी पखमा चाहिँ केही दार्शनिक र आध्यात्मिक विषयवस्तुतर्फ आकर्षण बढ्न सक्ने दिन रहेको छ। ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न नसक्दा विद्यामा पनि आफू पछाडि पर्नुपर्ने हुन सक्छ अनि प्रेममा पनि केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा कम मात्र सक्रियता बढ्नेछ। बौद्धिक र सृजनात्मक काममा कम मात्र सफलता मिल्छ। समाजमा तपाईँको बुद्धिको प्रशंसा कम हुन्छ। पैसाको मामिलामा आज अलिकति कमजोर बन्न सकिन्छ। होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन हो। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। आजको लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि केवल 15% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वृष राशि हुन्छ। आजको दिन विचार गर्दा आज अलिकति समस्या दर्शाउँदा साथीभाइ र सहयोगीहरूले तपाईलाई अवश्य पनि साथ दिन्छन् भन्ने खालको दिन हो। आंशिक सफलता अवश्य पनि मिल्नेछ। कार्यक्षेत्रमा पूर्ण हार खानु पर्दैन। आफूले सोचेका कामहरू समयमा बनाउन सकिन्छ र हिम्मतका साथमा काममा अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। आफ्ना सूचनाहरू गोप्य राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ, नत्र सूचनाहरू बाहिर नाले अलिकति धोका पनि हुन सक्छ। सानातिना काम र घरेलु समस्याहरूमा अल्झनु पर्दैन। ती कामहरूलाई समयमै फत्ते गर्दै अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्य उपचार खर्चमा केही कमी हुन सक्छ। रोकिएका कामहरूलाई तपाईले पुनः सुचारू गर्न अवश्य पनि सक्नुहुनेछ र काममा डटेर अगाडि बढ्न सक्नुहुन्छ। आज साथीभाइ, इष्टमित्र आदिले अवश्य पनि तपाईलाई सहयोग र हौसला प्रदान गर्छन् कार्यक्षेत्रमा भन्ने खालको दिन रहेको छ। राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्न पाउन सकिन्छ भने यात्राको सम्भावना रहेको छ। छोटा अथवा लामो दूरीका यात्राहरू लाभदायी रहन्छ। परोपकारका क्षेत्रमा लाभ मिल्छ भने बिहानै आज के धार्मिक बन्न मन लाग्न सक्छ। मन आज तपाईको आनन्दित रहनेछ भने दिउँसोबाट पारिवारिक र अलिकति घरायसी प्रयोजनमा समय दिन सकिन्छ भन्ने खालको दिन हो। खर्च थोरै बढे पनि घरायसी सुख सुविधाका सामग्रीमा खर्च बढ्छ, त्यस्तो खराब ठाउँमा भने खर्च बढ्दैन। सन्तुष्टि अवश्य पनि मिल्छ। बन्द व्यापारमा लाभ हुन्छ, खट्न सक्नुहुन्छ, नयाँ लगानी गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई सुधार बनाउन सक्नुहुन्छ अथवा बिग्रिएका सम्बन्धहरू थिए भने सुधार गर्न सक्नुहुन्छ। अनि घरायसी समस्याहरूलाई हल गर्न अवश्य पनि सक्नुहुन्छ। पति पत्नी बीचका सम्बन्धहरूलाई प्रगाढ बनाउन सक्नुहुन्छ भने आज मातापिता वा परिवारका ज्येष्ठ सदस्यहरूसँग धेरै हेलमेल रहन सक्ने सम्भावना रहेको छ। पूर्ण डराउनु पर्ने समय छैन। वैदेशिक क्षेत्रमा पनि लाभ अवश्य मिल्नेछ। विद्यार्थीवर्गले विद्यामा प्रगति गर्न सक्ने दिन हो। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कन्या राशि, इष्टदेवता देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन विचार गर्दा आज केही अप्ठ्यारा परिस्थितिहरू थिए भने तपाईले त्यसलाई हल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। सोचेका उपलब्धिहरू मिल्छ भन्ने दिन हो। अप्रत्याशित रूपमा धनलाभ व्यापारी वर्गलाई हुन सक्ने सम्भावना रहेको छ। कसैको निम्तो प्राप्त हुन सक्ने सम्भावना हो भने आतिथ्यपूर्ण सेवा सत्कार प्राप्त गर्न सकिन्छ। आज मेहनतले अवश्य पनि कामहरू बनाउन सकिन्छ। तपाईलाई विभिन्न मौकाहरू आउनेछन् भन्ने खालको दिन हो भने व्यापारमा आज राम्रो तरिकाले तपाईले खटेर लाभहरू लिन सक्ने दिन रहेको छ। नयाँ लगानीहरूलाई अगाडि बढाए राम्रो हुन्छ भने मनोरञ्जनका क्षेत्रमा पनि दिनका केही समयहरू तपाईले व्यतीत गर्न सक्नुहुन्छ। आज आनन्दको वातावरण महसुस तपाईलाई हुनेछ। परिस्थिति तपाईको पक्षमा रहेको छ। भौतिक सुख सुविधा आदिलाई आफूले प्रयोग गर्न सकिन्छ भन्ने खालको दिन हो। खिन्नता बोधहरू हटेर जानेछन्। रिस राग आदिलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। बाणीमा प्रभुता छाउनेछ। मेवा मिष्टान्न आदि खाने वातावरण बन्ला। सामाजिक कामको उत्तरदायित्व थपिन सक्छ भने वित्तीय क्षेत्र व्यापारिक लगानीका लागि आजको दिन राम्रो छ। व्यक्तिगत अथवा साझेदार रूपमा पनि लगानी गर्न सक्नुहुन्छ। कृषि, वन र माटो सम्बन्धी व्यवसायले लाभ लिन सक्ने दिन हो भने प्रशस्त धन आर्जन गर्ने अवसर पाइनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीका खबरहरू सुन्न सक्ने सम्भावना हो भने व्यावहारिक कठिनाईको सामना भए पनि घरायसी कुनै पनि समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। मान प्रतिष्ठा, सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कामहरू सम्पन्न समयमा हुन्छ भने परोपकार र दान पुण्यका क्षेत्रमा मन लालायित हुन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्र लाभदायी छ। विद्यार्थीवर्गले विद्याका क्षेत्रमा खट्न सक्ने दिन रहेको छ। शुभ अङ्क तपाईका लागि 5 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि वृष राशि, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
ही हु हे हो डाडी डुडे डो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कर्कट राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नै राशिमा रहिरहेको अवस्था देखिन्छ। पुरुषार्थले कामहरू बनाउन सक्ने दिन हो। प्रतिस्पर्धीहरूले हार खानेछन्। मनोबल तपाईको बलियो हुनेछ अनि कमजोरी आफ्ना थिए भने तिनीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। पहिलेका दुश्मनहरू किनारा लाग्नेछन् र दुश्मनले पनि मित्रताको हात अगाडि बढाउन सक्ने सम्भावना ज्यादा रहन्छ। मेहनतले राम्रो उपलब्धिहरू हासिल गर्न सकिनेछ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले आज प्रतिष्ठा जोगाउन सकिन्छ अनि ईर्ष्या गर्नेहरूलाई सबक सिकाउन सकिन्छ, मेहनतको पाठ पढाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। स्रोत साधन जुट्ने दिन हो। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। दीर्घकाल रूपमा फाइदा तपाईलाई हुन सक्छ। आज गरेका लगानीले हिम्मत गर्न सकिन्छ। कामहरूमा आँट र जोस जाँगर पनि आउँछ। शरीर स्फूर्तिलो रहनेछ। सोच्ने शक्तिको विकास हुन्छ भन्ने खालको दिन हो। अन्न, कृषि, फलफुल आदिका व्यापारहरू छ भने उन्नति तपाईमा देखिएको छ भने आजबाट पछाडि बसेर कुरा काट्नेहरू चुप लाग्नेछन्। पारिवारिक सद्भाव बढ्नेछ, सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले समेत राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजन आदिको अनुकूलता प्राप्ति हुन्छ। स्वास्थ्यलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कुनै भौतिक सामान खरिद गर्नका लागि बेलुका पख तपाईँको लागि राम्रो मान्न सकिन्छ भने नयाँ ठाउँको यात्रा पनि हुन सक्छ। लामा अथवा छोटा दूरीका धार्मिक यात्रा पनि हुन सक्छ, व्यावसायिक यात्रा पनि हुन सक्छ। नयाँ मित्र बनाउँदा मन त्यसै फुरुङ्ग हुनेछ। आज तपाईका लागि धनभाव राम्रो मान्न सकिन्छ। अप्रत्याशित लाभ अवश्य पनि मिल्छ। आर्थिक रूपमा मजबुत बनिन्छ भने उल्लेखनीय लाभ आदि प्राप्त हुन सक्ने दिन हो। धनागमका नयाँ योजनाहरू बनाउन सकिन्छ। डुब्न लागेको धन फिर्ता आउने समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरूलाई बनाउने समय आएको छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्छ भने आज सोचेका कामहरू पुरा हुन्छ। विद्यार्थीवर्गले पनि केही लाभ लिन सक्ने दिन रहेको छ अनि प्रेममा पनि सफलता मिल्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
मामी, मुमे, मोटा, टी, टु, टे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। कामको मेसो नमिल्दा योजनाहरू अधुरा रहन सक्छ। रिस, राग र प्रतिशोधको भावना आफूमा उत्पन्न हुन सक्ने दिन रहेको छ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ, त्यसैले अरूको लैलैमा नलाग्नु राम्रो हुन्छ। आँट हिम्मत जगाएर काममा अगाडि बढ्नु राम्रो हुन्छ। स्वास्थ्य चिन्ताले सताउन सक्छ, त्यसैले खानपानमा विशेष सजग रहनुहोला। चिताएका कामहरू रोकिनाले लक्ष्य प्राप्तिमा विलम्ब हुन सक्ने दिन रहेको छ। अस्वस्थताले पनि उद्देश्यमा बाधा पुर्याउन सक्ने दिन विशेष देखिन्छ। कुनै अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ। आज मनलाई दह्रो बनाएर अगाडि बढ्नुपर्ने दिन हो। हतारमा गरेका कामहरू बिग्रन्छ, त्यसैले ढिला सुस्ती काममा गर्नु नै राम्रो हुन्छ, तर पूर्ण ढिला सुस्तीले पनि आफूलाई लाभ चाहिँ गराउँदैन नि भन्ने खालको दिन रहेको छ। विद्यार्थीवर्गले धेरै खट्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। गुरुवर्गहरू पनि आफूबाट रुष्ट हुन्छन् कि, साथीभाइहरू आफूबाट चिडिन्छन् कि भन्ने खालको दिन रहेको छ। त्यसैले बोलीमा विशेष संयम आफू रहनुपर्छ। आज प्राप्त हुन लागेका उपलब्धिहरू पनि गुम्न सक्छ कि भन्ने खालको दिन हो। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने अग्रज व्यक्तिहरूको सल्लाहलाई शिरोधार्य गर्नुहोला। यात्राको योजना चाहिँ बनाउन सक्नुहुन्छ, तर छोटा दूरीका यात्राहरूबाट भने खासै तपाईँलाई लाभ हुँदैन। वैदेशिक क्षेत्रमा भने केही सन्तुष्ट तपाईँ रहन सक्नुहुन्छ अथवा विदेशी कुनै पनि वस्तु आदिको व्यापार गर्दै हुनुहुन्छ भने तपाईँलाई लाभ मिल्छ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट केही सहयोग पाए जस्तो भए तापनि दिन छिपिँदै जाँदा ती सहयोगहरूको कमी हुँदै जान्छ। स्फूर्ति र उमङ्गको पनि कमी हुन्छ। अपराह्नतिर केही विलासिता र रमणीयतातर्फ मन आकर्षित हुन सक्छ। भोगविलास र रमाइलोमा खर्च बढ्न सक्ने दिन रहेको छ। प्रारम्भमा मन दोधार भए पनि अन्त्यमा चाहिँ केही तपाईँले सुधार गर्न सक्नुहुन्छ। हतारमा कुनै पनि निर्णय नलिनुहोला। प्रेममा पनि केही समस्याहरू उत्पन्न हुन सक्छ, थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्टदेवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। कसैलाई पनि बेसुरमा तपाईले कुनै पनि निर्णय नदिनुहोला, सोचेर दिनुहोला, त्यसले तपाईलाई लाभ गराउँछ। अरूको फाइदाका लागि आफू उपयोग भए पनि मन सन्तुष्ट रहन्छ, लाभ घट्दैन तपाईको भन्ने देखिन्छ। मान्यजनको मन जित्ने प्रयास गर्नुहोला, मान्यजनको आशीर्वाद लिने प्रयास गरेको राम्रो हुन्छ। विश्वासका पात्रहरूबाट धोका पाइँदैन, सहयोग पाइन्छ भन्ने खालको दिन रहेको छ। कार्यक्षेत्रमा धेरै नहौसिकन अगाडि बढ्नुपर्ने दिन हो। आज निर्णय लिएर काम गर्ने बानीले तपाईलाई अवश्य पनि राम्रो गराउँछ। परिस्थिति अनुसार चल्न सकिन्छ, दुःख पूर्ण पाइँदैन भन्ने खालको दिन रहेको छ। महत्वाकांक्षी योजनाहरूलाई कार्यान्वयन गर्न सकिन्छ। विभिन्न बाधा र चुनौतीहरूलाई हटाउँदै अगाडि बढ्न सकिन्छ। आज आफ्नो हिम्मत पनि जाग्छ, आँट पनि बढ्छ कुनै पनि कामहरू गर्नका लागि भने घर परिवारमा पनि राम्रो हेलमेलको वातावरण रहन सक्ने दिन रहेको छ। राज्यस्थानमा रहेको चन्द्रमा छ, त्यसैले पठन पाठनका क्षेत्रमा आफूलाई अवश्य पनि लाभ मिल्छ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिन्छ। बुद्धिको विकास हुनेछ। सन्तानका पक्षबाट पनि सहयोग प्राप्त हुन्छ भन्ने खालको दिन हो। पशुपालन र कृषि व्यवसायमा सफलता अवश्य पनि मिल्छ। तर्क, बहस र वाद विवादमा विजय प्राप्त हुँदै जान्छ। धार्मिक गतिविधि र दर्शन अनि अध्यात्मतर्फ लाग्न प्रेरणा प्राप्त हुन्छ भने आनन्द प्राप्तिको दिन रहेको छ। भोग विलासितातर्फ मन केन्द्रित हुन सक्छ। चिन्तनमूलक काममा सक्रियता बढ्ने देखिन्छ। कुनै सरकारी काम भए आज तपाईले त्यसलाई सुल्झाउन सक्नुहुन्छ, त्यो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। बन्द व्यापारमा पूर्ण घाटा हुँदैन।
केही खर्च गर्न मन लालायित भए तापनि आफ्नो जीवन उपयोगी चिजवस्तु किनमेलमा खर्च हुन सक्छ भन्ने खालको दिन हो। वैराग्य र निराशाका भावनाहरूलाई पूर्ण तपाईले आफूमा ल्याउनु चाहिँ राम्रो हुँदैन। आज तपाईका लागि पूर्ण घाटाको दिन चाहिँ छैन। प्रेममा पनि सफलता मिल्छ। राजनीतिक सामाजिक क्षेत्र पनि बलियो छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लिब्रा तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको तुला राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आलस्य त्यागेर मेहनत गर्दा फाइदा राम्रो उठाउन सक्ने दिन रहेको छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। सहयोगका हातहरू अगाडि बढाउन सक्नुहुन्छ भने आफूले चाहेका कामहरू समयमा सम्पन्न गर्न सकिन्छ। हाँकेका ताकेका उपलब्धिहरू लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। सरकारी कुनै पनि कामहरू अड्किरहेका छन् भने आज चालिएका कदमहरू सफल हुन्छन्। नयाँ काम प्रारम्भ गर्ने समय आएको छ भने व्यक्तिगत अथवा साझेदार रूपमा तपाईँ नयाँ लगानी गर्दै अगाडि बढ्न सक्नुहुन्छ। चिताएको काममा सोचे जस्तै सफलता अवश्य पनि मिल्न सक्ने दिन हो। दाजुभाइमा आत्मीयता भाव बढ्नेछ। बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। त्यस्तो खराब आज देखिएको छैन। कुनै आफ्ना खराब बानीहरूलाई चाहिँ तपाईले सुधार गर्दै अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। लगानी गर्दा अवश्य पनि व्यवसायबाट लाभ मनग्गे लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। हिम्मत बढ्नेछ, आँट आउनेछ। जोस जाँगरले पनि तपाईका ती चुनौतीपूर्ण कामहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना हुन सक्ने दिन रहेको छ। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिले हौसला प्रदान गर्छन्। आफ्ना कार्यक्षेत्रहरूमा अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही सहयोग प्राप्त हुन सक्ने अथवा आकर्षण शक्ति, थोरै कामुकता बढ्न सक्ने दिन पनि रहेको छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सकिन्छ भने आज सरकारी गतिविधि आदिका क्षेत्रहरूबाट पनि आफूले लाभ अवश्य लिन सकिन्छ। रोकिएका सरकारी कामहरू छन् भने तपाईले अग्रज व्यक्तिहरूको मद्दतद्वारा अगाडि बढे ती कामहरूलाई सुल्झाउन सक्नुहुन्छ। उत्साहमा वृद्धि हुन्छ। उद्योग धन्दा बन्द व्यापारका क्षेत्रमा तपाईलाई अवश्य पनि लाभ हुन्छ भने आम्दानीका प्रयास सफल हुनेछन्। प्रतिस्पर्धीहरू, शत्रुहरू परास्त हुने दिन रहेको छ। सामाजिक राज्य र कुनै पनि आफ्नो पारिवारिक क्षेत्रबाट त्यस्तो पूर्ण घाटा चाहिँ तपाईलाई छैन। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन विचार गर्दा आज समयको महत्त्वलाई ख्याल गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। मेहनतले कामहरू बनाउन सक्ने दिन हो। आँट, हिम्मत, पराक्रम, जोस, जाँगर एक प्रकारको बढेर आउँछ भन्ने खालको दिन रहेको छ। आज धर्मकर्मप्रति आस्था जाग्न सक्ने दिन पनि हो भने अरूको विषयमा चाहिँ तपाईले पूर्ण चासो लिनु राम्रो हुँदैन। आफ्नै कार्यक्षेत्रमा दिमाग लगाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। अरूको काममा धेर चासो दिँदा थोरै त झमेला आउन सक्छ। अवसर विभिन्नहरू आउन सक्छ भने विभिन्न ठूला उपलब्धिहरू हातलागी हुन सक्ने सम्भावना देखिएको छ। विवादास्पद जिम्मेवारीहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। हिम्मत हार्नु हुँदैन। वैदेशिक क्षेत्र तपाईका लागि लाभदायी देखिएको छ। अग्रज व्यक्तिहरूसँग केही हेलमेल हुन सक्ने सम्भावना रहेको छ भन्ने ठूला बडाको साथ र सहयोग पाइनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्ने दिन पनि हो। मान्यजनको आशीर्वचन लिएर तपाई काममा अगाडि बढे भाग्यमा वृद्धि हुन्छ। धार्मिक र दार्शनिक गतिविधिमा आकर्षण बढ्न सक्ने दिन हो। रोकिएका कामहरू समयमा तपाईले सम्पन्न गर्न सक्ने दिन रहेको छ। भाग्य केही बढेको महसुस तपाईले गर्नुहुन्छ भने शरीर पनि हलुका रहनेछ। घर गृहस्थमा रमाउन चाहनेहरूका लागि दिन निकै नै राम्रो रहेको छ। सोचे जस्तै लाभहरू लिन सकिन्छ। दिन ढल्किँदै जाँदा समयहरू सुधार हुँदै आउनेछ अनि लगानी गरेका क्षेत्रहरूमा पनि पूर्ण घाटा हुँदैन भन्ने खालको दिन हो। कहीँ फँसेका धन ऋण आदिलाई पनि उठाउन सक्ने सम्भावना रहेको छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुन्छ। राजनीति गर्नेहरूका लागि आज निकै नै राम्रो दिन मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा काम गर्ने र घर परिवारबाट टाढा बस्नेका लागि पनि शुभ सङ्केत देखिएको छ। आज समाज सेवा गर्दा भाग्य चम्किने र कर्मसिद्धिको समय देखिएको छ। प्रेममा राम्रो दिन हो। विद्यार्थीवर्गलाई पनि राम्रो दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको धनु राशि पर्छ। आजको दिन कस्तो रहन्छ त? प्रलोभन देखाउनेहरूबाट सजग रहेको राम्रो हुन्छ। आश देखाउनेहरू धेरै हुन्छन्, काममा साथ दिनेहरू कमी हुन्छन्। सद्विचारले अभिप्रेरित गर्नेहरूलाई भने केही फाइदा हुन चाहिँ सक्छ, तर अलिकति विचारहरू फरक आउन सक्ने सम्भावना पनि रहन्छ। सोच विचारहरू खराब आउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। समयमा होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। फजुल खर्च गर्न मन लाग्छ अनि नयाँ नयाँ क्षेत्रहरूमा डुल्न मन लाग्ने, अलिकति नयाँ नयाँ चिजवस्तुहरू खरिद गर्न मन लाग्ने यो स्थिति पनि रहन सक्छ भने काममा अनायासै बाधा व्यवधान आदि देखा पर्न सक्छ। धेरै हतार गर्ने बानीले विभिन्न त्रुटिहरू देखा पर्न सक्छ भने खर्च वर्चमा अलिकति केही कमी हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। यसको मतलब आफू अलिकति आर्थिक रूपमा कमजोर रहन सकिन्छ। आफ्नै कमी कमजोरीहरूले विवाद निम्तिन सक्ने सम्भावना पनि रहेको छ। शुभचिन्तकहरूको व्यवस्था गर्दा दुःख पाइएला। परिवारजन आदिबाट पनि आफू थोरै टाढा रहनुपर्छ कि भन्ने खालको दिन पनि हो। बोलीमा संयम नअपनाए थोरै अलिकति विवादका स्थितिहरू पनि देखिएका छन्। आजको दिन मिश्रित फलदायी तपाईँको लागि मान्न सकिन्छ। आज शुभ ग्रहको पूर्ण प्रभाव नभइरहेको अवस्था पनि हो अनि चन्द्रमा पनि अष्टम भावमा रहिरहेको अवस्थाले गर्दाखेरि अलिकति थोरै चिडचिडेपना पनि बढ्न सक्ने सम्भावना रहन्छ भने धारिला हात हतियार आदिको प्रयोग गर्दा पनि सावधान रहनुपर्ने दिन रहेको छ। छोटा अथवा लामा दूरीका यात्राहरूमा पनि सजगता अपनाउनु पर्ने दिन रहन्छ। आफूमा भइरहेका कुनै पनि राम्रा चिजहरू पनि कमी भएको महसुस तपाईँले गर्नुहुन्छ। आफूले गर्दै गरिरहेका कामहरूमा पनि आफूलाई सन्तुष्टि मिल्दैन भने अरूले गरेका काममा पनि आफूलाई चित्त बुझ्दैन। यसै कारणले गर्दाखेरि पनि आफ्नै आफन्तहरू पनि टाढिन सक्छन्। दिन छिपिँदै जाँदा दिनको अन्त्यमा भने केही हलुका महसुस तपाईँले गर्नुहुन्छ अनि उतार चढाव आज आफ्ना कार्य क्षेत्रमा आउने नै देखिन्छ भने प्रेममा पनि केही सतर्क भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। प्रेमका क्षेत्रहरूमा केही खराबी आउन सक्छ भने पति पत्नी बीचका ती सम्बन्धहरूलाई पनि सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खि खु खे खो गा गी यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मकर राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा तपाईको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने समय आएको छ। विपरीत लिङ्गीप्रति ज्यादा आकर्षित बनिन्छ कि थोरै कामुकताले आफूलाई सताउँछ कि भन्ने खालको दिन पनि रहेको छ। आज राम्रै खान, राम्रै लाउन मन लालायित हुन सक्ने सम्भावना, राम्रै ठाउँमा जान मन लालायित हुन सक्ने सम्भावना ज्यादा रहन्छ भने काममा थोरै विलम्ब भए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर मिल्न सक्छ। रमाइलो भेटघाटका साथै स्वादिष्ट भोजन आदिको आनन्द पनि मिल्न सक्ने दिन रहेको छ। पहिलेको सफलताले थप आफूलाई हौसला जगाउने दिन रहेको छ। आफू उत्साहित बनिन्छ। कार्यक्षेत्रमा अगाडि बढ्नका लागि भने नयाँ कामको प्रस्ताव आउन सक्ने ज्यादा सम्भावना रहेको छ। सहयोगीहरूले मेहनतीहरूका लागि अवश्य पनि साथ दिनेछन् र लाभ अवश्य पनि मिल्न सक्ने दिन रहेको छ। आज भाग्यले साथ चाहिँ दिएको छ। पहिलेका कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्ने मौका तपाईँलाई मिल्नेछ। त्यो मौकालाई तपाईँले त्यतिकै नलत्याउनु राम्रो हुन्छ भने आज दोधारेपनहरू पनि त्यस्तो नरहने देखिन्छ। मन चञ्चलपूर्ण हुँदैन। व्यापार व्यवसायका क्षेत्रमा आफू खट्न सकिन्छ भने ती आफूमा भइरहेका खिन्नता बोधहरू पनि हटेर जान्छ। दिमागी बोझहरू पनि केही कमी भएको महसुस तपाईँले गर्नुहुनेछ। आफ्नो व्यक्तित्वलाई निखार्ने समय आएको छ। घरायसी प्रयोजनका कुनै पनि चिजवस्तुहरू खरिद गरेर ल्याउन सक्ने सम्भावना पनि रहेको छ भने वैदेशिक क्षेत्रबाट पनि आफूलाई अवश्य पनि लाभ मिल्छ। स्वास्थ्यमा भएका खराबीपनहरूलाई तपाईँले सुधार गर्न सक्नुहुन्छ। प्रेमका क्षेत्रलाई पनि तपाईँले सुधार गर्न सक्नुहुन्छ भने आज पति पत्नी बीचमा पनि राम्रो सल्लाह गरेर आर्थिक स्थितिलाई मजबुत बनाउने योजनाहरू तपाईँले बनाउन सक्नुहुन्छ। नयाँ ठाउँको लगानी तपाईँका लागि निकै नै लाभदायी मान्न सकिन्छ। आज थोरै होस पुर्याएर अगाडि बढ्नुहोला। शत्रु पक्ष पनि कमजोर भएको महसुस तपाईँले गर्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
एक्वारियस कुम्भ राशि,
उगे गो सासी सुसे सो the यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन विचार गर्दा अध्ययन तथा अध्यापनका क्षेत्रमा समय दिन सक्ने दिन रहेको छ। नयाँ कार्यशैली प्रयोग गर्दै आफूले नयाँ नयाँ क्षेत्रहरूमा हात लाउन सक्ने दिन हो भने नयाँ नयाँ ज्ञान सिक्ने अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। प्रयत्न गर्दा उठ्नुपर्ने रकमहरूलाई हातलागी गर्न सक्ने सम्भावना पनि रहेको छ भने कोहीसँग बिग्रिएको तपाईका सम्बन्धहरू थिए भने प्रयास गरेर त्यसलाई सुधार गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। शत्रुपक्ष कमजोर हुने र आफू मजबुत बन्न सक्ने दिन रहेको छ। धेरै आम्दानी नभए पनि दिगो फाइदा हुने काम प्रारम्भ तपाईले गर्न सक्नुहुन्छ। आफू दिगो रूपमा अगाडि बढ्न सक्नुहुन्छ। श्रमको उच्च मूल्याङ्कन हुनाले पनि आज तपाईको मन उत्साहित रहन सक्छ। बन्द व्यापारमा लाभांश राम्रै रहन्छ। उत्साहित तपाई बन्नुहुन्छ भने आवश्यक भौतिक साधनहरू पनि जुट्न सक्ने दिन रहेको छ। आज अलिकति बौद्धिक क्षेत्र पनि तपाईको मजबुत देखिन्छ। दिमागी शक्तिहरू अलिकति सोच्न सक्ने शक्तिहरू फराकिलो रहेको छ भने विपरीत लिङ्गीबाट केही साथ र सहयोग प्राप्त गर्न सकिन्छ। आमा तथा मामाका कुनै पनि कार्यक्षेत्रहरूबाट आफूले लाभ लिन सकिन्छ अथवा उहाँहरूको आशीर्वादले तपाईँका कामहरू बन्न सक्ने दिन रहेको छ। सकारात्मक क्षेत्रमा तपाईँका धनहरू लगानी हुन सक्ने अथवा धन केही सञ्चय हुन सक्ने सम्भावना पनि रहेको छ भने मनमा उल्लास, हर्ष र आनन्दको वातावरण रहने दिन हो भने कुनै पनि झैझमेला र अनिष्टहरूलाई मत्थर भएको महसुस तपाईँले गर्नुहुनेछ अथवा मत्थर बनाउन सक्नुहुन्छ भने लामा अथवा छोटा दूरीका यात्राहरू पनि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। तीर्थाटनको योगहरू पनि देखिएको छ भने धार्मिक कृत्यहरूमा अभिरुचि बढाएको राम्रो हुन्छ। आनन्द प्राप्तिका लागि आकर्षित भइनेछ। विलासिताका भावनाहरू जागृत हुनेछ। पारिवारिक खुसीका लागि केही खर्च बढे तापनि त्यस्तो असन्तुष्ट हुने ठाउँमा चाहिँ खर्च बढ्दैन। पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भने आज खुसीको खबर पनि प्राप्त हुन सक्छ तपाईका लागि। सबै क्षेत्र प्राय प्राय आजको दिन राम्रै मान्न सकिन्छ। थोरै धेरै हौसिनु चाहिँ हुँदैन। रिस, राग र प्रतिशोधको भावनालाई अलिकति तपाईले नियन्त्रण गरेर अगाडि बढेको राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि मकर राशि, इष्टदेवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 65% रहनेछ।
पाइसेस मीन राशि,
दि दु थ झ य दे दो चा ची यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मीन राशि पर्छ। आउनुहोस् आजको दिन कस्तो रहन्छ त तपाईको। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला आएको छ।
अरूको कार्यशैली आफूले प्रयोग गर्न सकिन्छ भने आफ्ना पनि कुनै निर्णयहरू अरूले कदर गर्न सक्छन् भन्ने खालको दिन रहेको छ। राम्रो कर्मफल प्राप्त हुने ठाउँमा तपाईँ आज खट्न सक्नुहुन्छ भने मन पनि प्रसन्न रहनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन ल्याउन सकिन्छ भन्ने खालको दिन रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसर आदिले पछ्याएको दिन मान्न सकिन्छ भने दिइएको काममा जग बसाउने मौका आएको छ। व्यक्तिगत अथवा साझेदार रूपमा लगानी गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न अवसरहरूलाई तपाईँले नलत्याउनुहोला। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ भने सामाजिक काम गर्ने अवसर मिल्छ। इज्जत प्रतिष्ठा आदिमा दाग लाग्दैन, बढोत्तरी हुन्छ भन्ने खालको दिन रहेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि त विशेष लाभदायी दिन मान्न सकिन्छ। आज आफूले बनाएका योजनाहरू फलीभूत हुन्छन् भने बिग्रन लागेको कार्यहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कार्य सिद्धिको समय रहेको छ। आज बिहानको समयमा नै केही दिमागहरू ताजा भएको महसुस गर्नुहुन्छ। शरीर हलुका भएको पनि महसुस आफूले गर्न सकिन्छ। सकारात्मक व्यावहारिक सोचको विकास हुनेछ भने बन्द व्यापार र पेसाबाट पनि आफू सन्तुष्ट बन्न सकिन्छ भन्ने खालको दिन रहेको छ। सोच चिन्तन आदि फरक फरक आउन सक्छ। समग्रमा त्यस्तो खराब चाहिँ तपाईँका सोच विचारहरू आउँदैन। छोराछोरीबाट सन्तोष प्राप्त हुन्छ। इष्टमित्रले प्रशंसा तपाईँको गर्छन् भने आज तपाईँले कुनै पनि योजना बनाउँदै हुनुहुन्छ भने त्यो फलीभूत हुन सक्ने सम्भावना ज्यादा रहन्छ। विवाद र बहस आदिमा आफ्नो राम्रो पकड रहन्छ। कुनै पनि नेक निर्णयहरू तपाईँको पक्षमा आउँछ। झैझगडा र किचलो आदिलाई तपाईँले अलिकति हटाउँदै हटाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। घर परिवारमा आनन्दको वातावरण सिर्जना तपाईँले आफैले गराउन सक्नुहुन्छ। बुद्धिको नियन्त्रण तपाईँका लागि निकै नै राम्रो मान्न सकिन्छ। क्रोध र रिस राग आदिलाई तपाईँमा आउन दिनु हुँदैन। आज विशेषतः विद्या बुद्धिको ठाउँमा राम्रै छ। सबै क्षेत्र तपाईँका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 70% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।